नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने संरक्षण अभावका कारण जीर्ण बनिरहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 19 स्थित शाक्यकेतु महाविहारको पुनर्निर्माण कार्य गर्नुभएको छ महानगरपालिकाले। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पुनर्निर्माण गरिन लागि शाक्यकेतु महाविहारको शिलान्यास गर्नुभएको प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 19 मा रहेको ऐतिहासिक शाक्यकेतु महाविहारको पुनर्निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मरुबही पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। महानगरपालिकाका ऐतिहासिक एवं पुरातात्विक सम्पदा संरक्षण गर्ने काठमाडौँ महानगरपालिकाको नीति अनुरूप वर्षौंदेखि जीर्ण अवस्थामा रहेको महाविहार पुनर्निर्माण गर्न लागि हो। महाविहार पुनर्निर्माण कार्यको शिलान्यास गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सम्पदा संरक्षण गर्नु सबै नागरिकको दायित्व रहेको बताउनुहुँदै आफ्नो कार्यकालमा महानगरभित्रका सबै सांस्कृतिक एवं ऐतिहासिक धरोहर पुनर्निर्माण सम्पन्न गर्ने बताउनुभयो।
ऐतिहासिक ज्याझ्वलय् थुकियात थःगु नं इज्जतया सवाल खः। थ्व बाहा बहिया लागि झीगु सम्पदा खः। थ्व छकः दय्के धुंकाः सलंसः वर्ष तक टिके जुइगु कारणं दय्केबलय् याकनं नं दय्केगु, बांलाक नं दय्केगु, बल्लाक नं दय्केगुलिइ ठेकदारं पासापिन्सं चाहिँ ध्यान तयादीगु नं जिं बिचाः यानाच्वना। खय्‌त ला झीसं येँ महानगरपालिका तयार धुंकाः बाहा बहि च्वक ननी, आखः छेँ, क्वाःपाः छेँ, द्यः छेँ याना झीसं गन गन झीसं हरेक बाहा बहिलय् द्यः छेँ नं दु, गन आखः छेँ दु, गन क्वाःपाः छेँ दु, गन झी मेमेपिनि हानं आखः छेँ धकाः दु। अय् गन नं दय्के माःगु दःसा झीसं निगू कथं दय्काच्वनागु दु। आः गन थःपिन्सं भचा भचा ध्यबा तये फु, अन उपभोक्ता धकाः इमित जिम्मा ब्यूगु दु। गन ध्यबा तये मफु, आः जिमिके स्रोत मन्त धाल धाःसा येँ महानगरपालिकां फुक्क ध्यबा तयाः दय्के बियाच्वनागु दु।
हराउँदै गएका संस्कृति सम्पदाहरूलाई कसरी जगेर्ना गर्ने भन्ने विषयमा काठमाडौँ महानगरपालिकाले संस्थागत रूपमा मात्र होइन, जनप्रतिनिधिहरूले पनि प्रत्यक्ष सहयोग गर्ने बताउनुहुन्छ उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ।
जनप्रतिनिधिहरू आइसकेपछि हाम्रो तर्फबाट विकास निर्माणहरू कसरी गर्नुपर्छ र काठमाडौँ महानगरपालिका यो सुन्दर नगरीलाई अझ सुन्दर कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो कानमा आएको कारणले सबै ठाउँमा हाम्रो प्रत्येक वार्ड वार्डमा हाम्रो सम्पदालाई बचाउने, संस्कृतिलाई बचाउने, यो सबै हाम्रो तर्फमा चाहिँ आइसकेको कारणले गर्दा तपाईँहरू ढुक्क रहन म तपाईँहरूलाई चाहिँ निदर्शन पनि दिन चाहन्छु। र अर्को काठमाडौँ महानगरपालिकाभित्र प्रत्येक वार्ड वार्डमा विकास निर्माणहरू तदारुका साथ भइरहेकै छ, यसमा दुई मत छैन। हामी जित्न बित्तिकै काया पल्टिन्छ भन्ने त छैन।
आफ्नो वडा क्षेत्रभित्र रहेको सो महाविहार संरक्षण अभावका कारण जीर्ण अवस्थामा रहेकाले महानगरपालिकाले त्यसलाई संरक्षण गर्न पुनर्निर्माणमा जुटेको हो। त्यसैले स्थानीयवासीहरूको पूर्ण सहयोगको अपेक्षा गरेको धारणा राख्नुहुन्छ वडा नम्बर 19 का अध्यक्ष शशिलाल श्रेष्ठ।
अथे धइथें कंगः नं जिमिसं याना थुसिं पूरा जुल। थुसिं जिमि भाग्यमानी खः। झी त्वालय् यक्व सम्पदा दयाच्वंगु दु। आः थ्व सुरु जुल। थ्व धुंकाः आः झीसं हानं कंगः परिसर थुगु दयाच्वंगु दु। उकिं चाहिँ छिकपिनि फुक्कसिया सहयोग न्ह्याबलें दइ आशा याना। सिधाःगु बचा हाकः थन हे क्वचाय्के छु।
2077 साल असोज मसान्तभित्र निर्माण सम्पन्न गर्ने उद्देश्य सहित पुनर्निर्माण हुन लागेको ऐतिहासिक शाक्यकेतु महाविहारको पुनर्निर्माण लागत 41,32,400 रहेको छ।
दर्शकवृन्द, समग्र काठमाडौँ महानगरपालिकाको विकासको मेरुदण्ड भनेकै स्थानीय कर हो। महानगरवासीले विभिन्न शीर्षकमा बुझाउनु भएको करले नै तपाईँ हाम्रो टोल विकास भएको छ।
स्थानीय करको सचेतनाका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को कार्यालयले आफ्नो क्षेत्रभित्र आम व्यवसायीहरूलाई करको सचेतनाका लागि अनुगमन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 ले वडावासीहरूलाई स्थानीय कर सम्बन्धी जानकारी गराउने उद्देश्यले सचेतनाका स्वरूप अनुगमन सम्पन्न गरेको छ। वडा अध्यक्षको संयोजकत्वमा वडा कार्यालयले आफ्नो कार्यक्षेत्र कलङ्कीदेखि लामपाटीसम्म सचेतना स्वरूप विभिन्न व्यवसाय स्थलमा नै पुगेर अनुगमन गरेको थियो। संविधानले दिएको अधिकार कार्यान्वयन स्वरूप व्यवसाय कर, बहाल कर स्थानीय तहले सङ्कलन गर्दै आइरहेको छ। चालु आर्थिक वर्ष 2076-77 को स्थानीय कर सङ्कलनका लागि वडा कार्यालय यतिखेर सचेतना कार्यक्रममा जुटेको हो।
साइजमा गयो कि यो सबै?
अनुगमनका क्रममा सो क्षेत्रभित्र विभिन्न व्यवसाय गरेर बसेका व्यवसायीहरूले वडा कार्यालयमा व्यवसाय दर्ता गरे नगरेको, नवीकरण भए नभएको एवं व्यवसाय कर तिरे नतिरेको जानकारी लिने कार्य गरिएको थियो।
यति मात्र होइन,
वडा कार्यालयलाई बुझाउनु पर्ने स्थानीय कर नतिरेका व्यवसायीहरूलाई करको दायरामा ल्याउनका लागि अनुगमन सुरु गरिएको वडा नम्बर 14 की अध्यक्ष शोभा सापकोटाले जानकारी दिनुभयो।
आज हामीले यो अनुगमन अथवा सुझाव अथवा उहाँहरूलाई सुझाव दिनको लागि भनेर यो डाकेको हो। यसमा हामी तल्लो लेभलका कर तिर्न आए, ठुल्ठुला आएनन् भन्ने मलाई त्यो अनुभव भयो के। त्यो भएपछि आज कार्यक्रम राख्यौँ। आज हेर्दै पनि हिँड्यो, तपाईँहरू हामी सबै हिँडेको छौँ, एउटा टिमै लागेको छ। अब धेरै ठाउँमा गरेको पनि भेटियो, कुनै कुनै ठाउँमा गरेको पाइएन। अब नगरेकालाई ल भोलि आउनुहोस् है भनेर उहाँहरूलाई सुझाव दिने काम भयो। यसले गर्दा अब उहाँहरू ओडा आउनुहुन्छ र यहाँ धेरै छन् अझै पनि ओडामा कर तिर्न नजाने, व्यवसाय तिर्न नजाने धेरै हुनुहुन्छ। अलमली पनि राख्नु भएको छ, प्यानमा माथि तिरेपछि ओडामा तिर्नै पर्दैन, कर कार्यालयमा तिरेपछि तिर्नै पर्दैन भन्ने उहाँहरूलाई त अल्मलिएको अवस्था पनि छ। यो अल्मलिएको अवस्थालाई पनि स्पष्ट पार्नको लागि आज हामीले यो अनुगमन गरेको हो।
जनउत्तरदायी, पारदर्शी र प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले स्थानीय कर, सेवा शुल्क तथा दस्तुर निर्धारणलाई वैज्ञानिक बनाउने एवं सङ्कलनलाई सरल र व्यवस्थित गर्न काठमाडौँ महानगरपालिका लागि परेको छ। महानगरपालिकाले गरेको यस्ता प्रयासमा महानगरवासीहरूले पनि हातेमालो गर्दै आफ्नो कर तिर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने बताउनुहुन्छ रेस्टुरेन्ट व्यवसायी शमशेर बहादुर खड्का।
हामीले सबैलाई बिलले काट्नै पर्छ भए एब्रिभेटेड हामी चाहिँ त्यसमा एब्रिभेटेडमा हामी चाहिँ छौँ, त्यसमा छौँ। भ्याट बिल सबैलाई इस्यु गर्नै पर्छ, त्यसमा हामीले यताउता केही गर्ने कुरो छैन। त्यसैले हामी यो भनेको हामीले तिरेको कर जनताको लागि हो, सरकारको लागि होइन, जनताको लागि हो। त्यसको लागि हामी जनताको लागि यो गर्न हामी तयार छौँ।
काठमाडौँ महानगरपालिकाको स्थानीय कर सम्बन्धी विषयलाई सहज रूपमा कार्यान्वयन गर्न बनेको आर्थिक ऐन 2076 को अनुसूची 1 को बुँदा नम्बर 6 मा आर्थिक वर्ष 2076-77 को असोज मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा सम्पत्ति करमा 10% छुट दिइने व्यवस्था छ। तर घर जग्गा, व्यवसाय कर वा सम्पत्ति करको बक्यौताको हकमा त्यस्तो छुट दिइने छैन भनी उल्लेख गरिएको छ। त्यही अनुरूप महानगरले कर सङ्कलन गर्ने कार्यलाई अगाडि बढाएको हो।
मोटरसाइकल र कार चलाउनेहरूको संख्या बढेपछि काठमाडौँ महानगरका सडक साँघुरिँदै गएको छ। चौडा सडक निर्माण हुनु नै विकास मान्ने गरिएकाले विकाससँग विनाश पनि बढ्दै गइरहेको तथ्य हामीमाझ छ। चौडा सडकहरू सम्पूर्ण विकासका बिम्ब होइनन्। चौडा सडक र बढ्दो सवारीले सहरलाई कुरूप मात्रै बनाइरहेका छन्। यसले वायु, ध्वनि र दृश्य प्रदूषण बनाउने काम मात्र गरिरहेको छ। उपयुक्त फुटपाथ, साइकल लेन, अपाङ्ग मैत्री सडकले मात्र सहरलाई सुन्दर बनाउन मद्दत पुर्याउँछ। प्रत्येक नागरिकसँग मोटरसाइकल र कार किन्ने क्षमता हुँदैन। नागरिकहरूले धेरै कार, मोटरसाइकलहरू किन्दा धेरै कर उठ्छ र सरकारी ढुकुटी भरिन्छ। तर त्यसका लागि चाहिने पेट्रोल, डिजेल र पाटपूर्जाहरूमा देशको बजेटको लगभग 1/3 हिस्सा खर्च हुने वास्तविकता पनि भुल्नु हुँदैन। मोटरकार, मोटरबाइकहरूको प्रयोगले सहरमा धुवाँ धुलो र विषाक्त ग्यास उत्सर्जन भइरहेको छ। सहरको वायु प्रदूषण, ट्राफिक समस्या, पार्किङ स्थलको समस्या मात्र होइन, दैनिक सवारी दुर्घटना पनि बढिरहेको छ। वातावरण संरक्षण र प्रदूषण मुक्त सहरका लागि साइकल यसको प्रमुख विकल्प हुन सक्छ। सस्तो, सहज, सुलभ र यातायातको दिगो साधन हो साइकल। वातावरण मैत्री साधन साइकलको प्रयोगले सहरी सवारी व्यवस्थापनसँगै मानिसको दैनिक जीवनलाई समेत सहज बनाउने गर्दछ। साइकल महँगो साधन पनि होइन, न यसलाई पेट्रोल नै चाहिन्छ। बिग्रे पनि 30-40 देखि 300-400 रुपैयाँमा बनाउन सकिन्छ। साइकल र यसका प्रयोगकर्ताहरूलाई ठूला सवारी प्रयोगकर्ताहरूले हेर्ने नकारात्मक दृष्टिकोणसँगै छुट्टै लेन सहितको सडक र उपयुक्त पार्किङ स्थलको अभावले दिन प्रतिदिन समय र सुरक्षाका कोणबाट साइकल प्रयोगकर्ताहरू जोखिममा पर्दै आइरहेका छन्। एउटा कार कुनै स्थानमा पार्किङ गर्दा ओगट्ने स्थानमा 10 वटासम्म साइकल पार्किङ गर्न सकिन्छ। यस्तै सवारी साधनमा प्रयोग हुने पेट्रोलको खपतको करिब 45% भाग र डिजेलको करिब 15% भाग खपत काठमाडौँ उपत्यकामा हुने गरेको एक तथ्याङ्कले देखाएको छ। साइकल यात्राले सवारीमा इन्धनको मात्रा मात्रै नघटाई सवारी चाप पनि कम गराउँछ। यसको प्रत्यक्ष लाभ वातावरणीय सुधारमा पर्छ। वायु प्रदूषण, अस्तव्यस्त सवारी साधन, अव्यवस्थित जीवनशैली जस्ता विभिन्न कारणले गर्दा साइकल प्रयोगको उपयोगिता महत्त्वपूर्ण मानिँदै आए पनि उपयुक्त भौतिक संरचना तथा पूर्वाधार नभएका कारण यसको प्रयोग अझै पनि व्यापक बन्न सकिरहेको छैन। ठूला सवारी साधनको मात्र संख्या बढ्दै गएको सहरमा सडक सञ्जाल भए पनि साइकलका लागि छुट्टै लेन नहुनु जस्ता कारणले साइकल प्रयोगकर्ताका लागि जोखिम समेत थपिँदै गएको छ। सहरभित्र हरेक नागरिकले कम र मध्यम दूरीको यात्रा साइकलमा सुरक्षित रूपमा गर्न सके वातावरण प्रदूषणमा सुधार आउने थियो। त्यसका लागि सडक बनाउँदा साइकल लेन निर्माण गर्न ध्यान दिन जरुरी छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।